ध्यान आकर्षण भारत सरकार, चीन सरकारलाई गरिएको छ र हामी स्वतन्त्र नेपालको सार्वभौम नागरिक, सार्वभौम मुलुक कहिले पनि कसैको पराधीनता नस्वीकारेको अवस्था छ। पराधीन भएका मुलुकहरूले आफूले पीडा भोगेकै हुनुपर्छ, कस्तो हुँदो रहेछ भनेर। त्यसकारण नेपालबाट सिक्नुपर्ने पाठ उनीहरूले बेलैमा सिकुन्, नसिक्दा दुर्भाग्यपूर्ण स्थिति भयो भने सामना गर्नको निम्ति नेपाली तयार हुनुपर्छ, नेपाल तयार हुनु। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूभाग हो र भारतले कब्जा गरेर बसेको छ, सैनिक क्याम्प खडा गरेर। भारतीय पक्षले यो भारतको भूमि हो, नेपालको होइन भनेर नाङ्गो नाच नाचेर नेपालको भूमिमा सैनिक राखेर आफ्नो दम्भ प्रस्तुत गरिरहेका छन्। त्यसकारण त्यो विचार दुर्भाग्यपूर्ण हो।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ लालबाबु पण्डित। उहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले स्थायी कमिटी सदस्य हुनुहुन्छ र पूर्व मन्त्री पनि हुनुहुन्छ। विशेष गरिकन आम नागरिकहरूले रुचाइएको पात्र हुनुहुन्छ। जब लालबाबु पण्डितले बोल्नुहुन्छ त्यस पछाडि राष्ट्रिय स्तरमै एक खालको तरङ्ग आउँछ, किनकि उहाँ एउटा प्रष्ट वक्ता र नेता हुनुहुन्छ। आज विशेष गरिकन लालबाबु पण्डितसँग हामीले यो पछिल्लो समयमा भारतको परराष्ट्र मन्त्री र चिनिया परराष्ट्र मन्त्री बीच भएको एक खालको व्यापार सम्झौतामा केन्द्रित भएर विशेष गर्ने कुराकानी गर्नेछौँ। जमिन नेपालको छ, तर दुई देशले बाटो लाने कुरामा सहमति भएको छ। यो विषयमा छलफल गर्नेछौँ। सर, यहाँलाई स्वागत छ ग्लोबल कनेक्ट टिभीमा।
धन्यवाद।
अब जमिन नेपालको अनि बाटो चाहिँ भारत र चिनको, त्यस्तो पनि हुन्छ भने यहाँ के भन्नुहुन्छ यो विषयमा?
कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूभाग हो र भारतले कब्जा गरेर बसेको छ, सैनिक क्याम्प खडा गरेर। र केही समयदेखि चीनसँग पारवाहनको निम्ति बाटो नेपालको बाटो भएर भारत र चीनले खोल्ने र आफ्नो व्यापारिक मार्गको विकास गर्ने भन्ने जुन आएको छ, नेपालको सहमति बिना भारतको प्रस्तावमा चीनले त्यो बाटो व्यापारिक मार्ग खोल्ने कुरा गर्नु नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डतालाई कुल्चेर आफ्नो स्वार्थ पुरा गर्ने गरी गरिएको निर्णय हो। नेपालले सुरुदेखि नै त्यसको विरोध गरेको छ। संसदले चुच्चे नक्सा भनेर जुन प्रचलित छ त्यो संसदले पास गरेर नेपालको सार्वभौमिकताको जानकारी संसारलाई गराएको छ, भारतलाई पनि गराएको छ र चीनलाई पनि गराएको छ। नेपालको 100 रुपियाँको नोटमा पनि त्यो नक्सा जनताले थाहा पाउने गरी, बुझ्ने गरी, प्रचलनमा ल्याउने गरी राखिएको एउटा स्थिति हो। भारतले जबरजस्ती कब्जा गरेर अनि त्यो आफ्नो भूमि हुँ भन्ने, तर नेपाल भारतको बीचमा बैठक गर्नको निम्ति तयार नहुने, सीमा सम्बन्धी बैठकमा त्यो एजेन्डा प्रवेश गर्न नदिने, द्विपक्षीय एजेन्डा प्रस्तुत गर्न नदिने, किन भन्दाखेरि नेपालले दिएको प्रमाणहरूको आधारमा भारतले प्रमाण दिन नसक्ने र ऐतिहासिक तथ्यहरू, प्रमाणहरू सबैको सामु भारत त्यो बैठकमा 5 मिनटभित्र त्यो बैठक बस्यो भने नेपालको भूमि हुँ भनेर स्वीकार गरिहाल्नु पर्ने स्थितिको प्रमाण नेपालसँग रहेको कारणले गर्दा, नेपालीको चाहना र भावना त्यो भएको कारणले गर्दा खालि बैठकमा एजेन्डा उठ्न नदिने र आफ्नो जुन गतिविधि नेपाल सरकारको सहमति बिना जुन गरिएको छ त्यो नेपालको सार्वभौमिकता कुल्चिएको एउटा स्थिति हो र कुल्चिँदै जाने ठुला राष्ट्र शक्ति राष्ट्रको नाममा नेपालको सार्वभौमिकता कुल्चिनु हुँदैन र प्रत्येक नेपालीको भावना र चाहना त्यो नेपालको भूमि हो, नेपालको भूमि फिर्ता गर्नुपर्छ, भारतीय फौज त्यहाँबाट हट्नुपर्छ र यदि त्यो क्षेत्रमा भारतलाई बाटोको आवश्यकता हो भने त्रिपक्षीय सम्झौता हुनुपर्छ भारत, नेपाल र चीनको बीचमा। त्यसले गर्दा नेपालको भूमि जे प्रयोग हुन्छ त्यस बापत नेपाल सरकारले पाउनु पर्ने जुन सुविधा जुन हुन्छ, नेपाल सरकारले जे स्वीकार गर्छ त्यस आधारमा मात्र गर्न पाउने भएको कारणले गर्दा द्विपक्षीय सम्झौतालाई मान्दैनौँ, द्विपक्षीय समझदारीलाई मान्दैनौँ। नेपाल सरकारले अहिले दुवैतर्फ फेरि पनि कूटनीतिक नोट विरोधको रूपमा पठाइसकेको एउटा स्थिति छ। जनस्तरबाट पनि विरोध भइरहेको छ र नेपालमा मात्र होइन, भारतमा पनि जनस्तरबाट पनि त्यो बाटो नेपालको भूमिलाई कुल्चेर बनाउन लागि सन्दर्भमा विरोध सुरु भएको छ। त्यस कारणले गर्दा जसले नेपालको सार्वभौमिकता भारतीय जनताले स्वीकार गरेका छन् त्यसको म सहानुभूति दिन चाहन्छु, समर्थन दिन चाहन्छु र भारत सरकारले जुन नेपालको सार्वभौमिकता उल्लङ्घन गरेर बाटो जबरजस्ती बनाउन खोज्दैछ र चीनको साथ लिन जुन खोजिरहेको छ त्यो दुर्भाग्यपूर्ण स्थिति हो र त्यसको सबैले विरोध गर्नुपर्छ। म पनि विरोध गर्छु। यो जनताको भावना र चाहना हो। त्यस कारणले नेपालको सार्वभौमिकताको रक्षा गर्न, भौगोलिक अखण्डताको रक्षा गर्न हामी नेपालीहरू अन्तिमसम्म प्रयास गर्नेछौँ र अहिले हामी कूटनीतिक मार्फत समाधान चाहन्छौँ। तर कुनै दिन यस्तो पनि आउन सक्छ, कूटनीति बाहिर गएर पनि यो समस्या समाधान गर्नुपर्छ भन्ने हो भने नेपालीहरू पछि हट्नु हुँदैन भन्ने मलाई लागिरहेको छ। त्यसकारण अहिले ध्यान आकर्षण भारत सरकार, चीन सरकारलाई गरिएको छ र हामी स्वतन्त्र नेपालको सार्वभौम नागरिक, सार्वभौम मुलुक कहिले पनि कसैको पराधीनता नस्वीकारेको अवस्था छ। पराधीन भएका मुलुकहरूले आफूले पीडा भोगेकै हुनुपर्छ, पराधीन भएको अवस्थाको कस्तो हुँदो रहेछ भनेर। त्यसकारण नेपालबाट सिक्नुपर्ने पाठ उनीहरूले बेलैमा सिकुन्, नसिक्दा दुर्भाग्यपूर्ण स्थिति भयो भने सामना गर्नको निम्ति नेपाली तयार हुनुपर्छ, नेपाल तयार हुनुपर्छ।
जस्तो पछिल्लो समयमा नेकपा एमाले रे तपाईँ नेताहरूले र संसदमै कुरा उठायो र सबै राजनीतिक दलहरूले यो विषयमा आपत्ति जनाइसक्नु भएको छ। तपाईँहरूको अभिव्यक्तिपछि भारत र चीनबाट केही त्यस्तो धारणा बनेको खबर आएको छ या छैन?
प्रेस नोट भनेर सार्वजनिक सञ्जालमा थाहा पाएका छौँ। चिनिया पक्षले नेपाललाई अप्ठ्यारो पर्ने गरिकन हामी अगाडि बढ्दैनौँ भन्ने यस्ता अभिव्यक्ति आएको सुनिएको छ। भारतीय पक्षले यो भारतको भूमि हो, नेपालको होइन भनेर नाङ्गो नाच नाचेर नेपालको भूमिमा सैनिक राखेर आफ्नो दम्भ प्रस्तुत गरिरहेका छन्। त्यसकारण त्यो विचार दुर्भाग्यपूर्ण हो। त्यसकारण दुर्भाग्यपूर्ण विचारको पछि छैनौँ हामी। नेपाल राष्ट्र, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता र नेपालको स्वतन्त्र विचारप्रति आबद्ध छौँ, प्रतिबद्ध छौँ र रहिरहनेछौँ।
यहाँनिर आशा गर्ने ठाउँ छै छैन। कतिपय नागरिकहरू भन्छन् चिनियाहरूको छाती अलि ठुलो छ। हिजो सगरमाथाको सन्दर्भमा पनि नेपालले दाबी गरेपछि उसले पछाडि हट्यो। अब यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको सन्दर्भमा जो बाटो निर्माणमा अब नेपाल नै हित हुने गरी चीन पछाडि हट्छ भनेर आशा लिन सकिन्छ सकिन्न?
नेपालको विरोध पश्चात यसको तरङ्ग भारतमा पनि देखिएको छ, चीनमा पनि देखिएको छ। त्यस कारणले गर्दा हामी आशावादी हौँ कि हाम्रो भूमि कुल्चेर बाटो नबनोस् र यदि त्यही गतिविधि हुन्छ भने यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि लिएर जानुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा लैजान पछि पर्नु हुँदैन, तर पहिलो हामीले द्विपक्षीय प्रयास गरिरहेका छौँ, भएन त्रिपक्षीय प्रयास गर्छौँ, त्यतिले पनि भएन भने अन्तर्राष्ट्रिय स्तरमा भारत र चीनको यो निर्णयले भारत र चीनलाई अन्तर्राष्ट्रिय रूपमा कति बदनामी भोग्नु पर्ने हुन्छ त्यो भविष्यले देखाउने।
अनि अन्तर्राष्ट्रिय स्तरमा यसलाई मुद्दा बनाउँदाखेरि एमालेको खुट्टा काम्दैन भने?
एमालेको खुट्टा काम्दैन। एमालेको यदि कोही व्यक्तिको खुट्टा काम्छ भने एमाले नहुन पनि सक्छ, तर लालबाबु पण्डित र यसको नेतृत्वको खुट्टा काम्दैन भन्ने विश्वास दिलाउन चाहन्छु।
यो पछिल्लो पटक सम्माननीय प्रधानमन्त्री ओलीको एक खालको अभिव्यक्ति आयो, यो सत्यम जगते, त्यस पछाडि त्योसँग जोडिएर सिंहले हडप्ने भनेर उहाँले जुन अभिव्यक्ति आयो नि, यो कस्तो खालको अभिव्यक्ति हो?
यो संसदमै जुन बेला भारतले नेपालमाथि दबाब सिर्जना गरिरहेको एउटा स्थिति हो, त्यसकारण भारतको जुन एउटा प्रतीक छ तीनटा सिंह र त्यहाँ लेखिएको छ सत्यमेव जयते, त्यसैलाई हेरेर भारत सत्यको पक्षमा छ या सिंह जस्तो अरूलाई सिध्याउनको निम्ति लाग्छ, त्यो भारतले बुझ्ने कुरा हो। नेपाल सत्यको पक्षमा छ, भारत पनि सत्यको पक्षमा आउनुपर्छ, न कि सिंह जस्तै गर्जेर अनि अरूलाई समाप्त पार्ने र खाइदिने बाटोमा भारत लाग्नु दुर्भाग्य हो भनेर त्यतिखेरै पनि बोल्नु भएको छ, अहिले पनि भन्नुभएको छ कि कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूमि हो र यो भूमि हस्तक्षेप हुन दिँदैनौँ भनेर बोल्नु भएको छ। र निकट भविष्यमै सामान्य प्रधानमन्त्रीज्यू चीन र भारत जाँदै हुनुहुन्छ। यो मुद्दालाई पनि औपचारिक रूपमा दुवै नेताहरूसँग, दुवै सरकारसँग चाहिँ राख्नुहुन्छ, राख्नुपर्छ। अहिलेको वर्तमान माग हो, जनताको भावना र चाहना हो, त्यसलाई पुरा गराउन सामान्य प्रधानमन्त्रीज्यू लाग्नुहुन्छ, नेपाल सरकार लाग्छ, नेपालका राजनीतिक पार्टीहरू लाग्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
भनिन्छ नि, यो ठुला महाशक्ति राष्ट्रहरूको विरुद्धमा बोल्दाखेरि नेताहरू, साना राष्ट्रका नेताहरू डराउँछन्, खुट्टा काम्छ भनेर भन्छन्। सम्माननीय प्रधानमन्त्री डराई डराई बोल्नुभयो कि हाक्का हाकी नै बोल्नुभयो यो विषयमा?
सामान्य प्रधानमन्त्रीज्यूले नेपालको संसदमा बोल्नुभएको, हाकाहाकी बोल्नुभएको हो नि, दुनियाँलाई देखिने बुझ्ने ने गरी नेपाली जनताले सुन्ने बुझ्ने र व्यवहारमा रूपान्तरण गर्ने गरी बोल्नु भएको कुरा कहीँ लुकेको हुन्छ, खुट्टा कमाएको हुन्छ र भारत भ्रमणको बेलामा पनि यहाँहरूले सुन्नुभयो होला, विगतको भारत भ्रमणको बेलामा संयुक्त विज्ञप्ति ननिस्केर अडान लिएर नेपालको इतिहासमा पहिलोचोटि सामान्य प्रधानमन्त्रीज्यू भारतबाट फर्किनु भएको थियो। आफ्नो अडान कायम राख्नको निम्ति खुट्टा कमाएर होइन, आँखा जुदाएर आफ्ना कुरा राख्नु भएको थियो र सहमति नभएपछि संयुक्त वक्तव्य नदिकन फर्किनु भएको। गौरव साथ हामी भन्छौँ कि नेपालको अहित हुने, सार्वभौमिकताको अहित हुने, भौगोलिक अखण्डताको अहित हुने, नेपाली जनताको भावना कुल्चिने गरी कुनै पनि निर्णयमा नेपाल सरकार सामान्य प्रधानमन्त्रीज्यू पुग्नुहुन्न भन्ने म आत्मविश्वासको साथ अहिले भन्न चाहन्छु।
जस्तो सत्य र न्यायको पक्षमा भारतकै नागरिकहरू पनि नेपालको पक्षमा देखियो क्या, यो भूमि नेपालको हो फिर्ता गर्यौ भनेर त्यहाँभित्र भारतकै नागरिकहरूले पनि यो खालको अभिव्यक्ति दिनुभएको छ। अनि ती नागरिकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
नेपालको भूमिलाई नेपालकै भूमि स्वीकार गरेर आफ्नो जुन अभिव्यक्ति दिनुभएको छ त्यसको म सम्मान गर्न चाहन्छु। नेपालमा हुनुभएको भए आउनुभयो भने स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु र भारत सरकारले जुन कुल्चने प्रयास गर्नुभएको छ त्यसको विरोध उहाँहरूले गर्नुभएको छ। त्यस कारणले गर्दा सत्य जनताले बोल्नु भएको छ। अहिले भारत सरकारले सत्य बोलेको होइन, झुटो बोलेको हो। त्यसकारण आम्ने सामने तथ्य प्रमाण राखेर छलफल गर्न भारत तयार हुँदैन, तयार हुँदैन। किन तयार हुँदैन भन्दा त्यो नेपालको भूमि हो, स्वीकार गर्नुपर्ने हुन्छ र त्यो फिर्ता गर्नुपर्ने हुन्छ। त्यस कारणले बालहट जस्तो गरी भारतको प्रधानमन्त्री अहिले कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर बालहट देखाइराख्नु भएको छ, त्यो सरासर गलत हो। गलतलाई गलतै भन्नुपर्छ र भारतले स्वीकार गर्नुपर्छ, नेपालको सम्मान गर्नुपर्छ र कालापानी लिपुलेख लिम्पियाधुरा नेपाललाई फिर्ता दिनुपर्छ र त्यहाँबाट भारतीय फौज हट्नुपर्छ भन्ने मेरो जोरदार माग छ।
जस्तो यहाँहरूले नेपालको नक्सा त्यो गैँडाको सिङ हाल्न त सफल हुनुभयो र कालापानी लिपुलेक र लिम्पियाधुरा हाम्रो जमिन हो, हामी बाँचुन्जेल लड्छौँ भनेर भन्नुभयो। तर लिपुलेक लिम्पियाधुरा कालापानीमा बसोबास गर्ने नागरिकहरूको शिक्षा, स्वास्थ्य, रोजगार के छ, कुन धाराका पानी खान्छन्, कुन विद्यालय पढ्न जान्छन्, यो विषयमा चाहिँ त्यति चासो राखिएको थाहा भएन, किन?
हिमाली क्षेत्र छ, विकटता छ, बाटो बन्दैछ, सुविधाहरू बन्दै गएको छ र भारतले कब्जा गरेर त्यो एरियामा एक किसिमले सैनिक शासन चलाएको एउटा स्थिति भएकोले गर्दाखेरि त्यो सरासर गलत हो। त्यहाँको जनताको भावना नेपाल र नेपालीप्रति छ, रहनेछ र नेपाल सरकारले त्यतातर्फ ध्यान दिएर काम अगाडि बढाइरहेको पनि सर्वविदितै छ।
म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। अहिले यो पछिल्लो समयमा आएर सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई च्यासलले पार्टी सदस्य दिने ठाउँबाट चाहिँ वञ्चित गरायो भन्ने उहाँको आफ्नै अभिव्यक्ति छ, किन यसो गर्नुभयो?
एमालेलाई बुझ्न चाहनु भएन, नितान्त आफ्नो स्वार्थ हेर्न मात्र थाल्नुभयो। अर्कोतर्फ असन्तुष्टहरूलाई जम्मा गर्न खोज्नुभयो, त्यसमार्फत आफ्नो राग अलाप्नुभयो। र अहिले पनि म भन्न चाहन्छु, राजीनामा दिइसकेपछि पुनर्प्राप्ति हुन्छ। एमालेमा उहाँले पुनर्प्राप्तिको बाटो रोज्नु भएन, विद्रोहको बाटो रोज्नुभयो र विद्रोहको बाटोबाट आफूलाई सफल बनाउन खोज्नुभयो र एमालेको अध्यक्ष बन्ने सपना देख्नुभयो, देशको प्रधानमन्त्री बन्ने सपना देख्नुभयो। एमालेलाई विघटनमा पुर्याएर अनि एमाले विरोधीहरूको इच्छा पुरा गर्नको निम्ति उहाँ तत्पर हुनुभयो। त्यस कारणले गर्दाखेरि अहिले उहाँले जे गरिराख्नु भएको छ, जे बोलिराख्नु भएको छ, एमालेलाई सहयोग पुर्याउने होइन, एमालेलाई कमजोर बनाउने जुन प्रयास गर्नुभएको छ त्यो ठिक होइन। एमालेको निम्ति पनि ठिक होइन, देशको निम्ति पनि ठिक होइन र उहाँ आफ्नै निम्ति पनि ठिक होइन। त्यसकारणले उहाँका विगतका केही अभिव्यक्तिहरू र वर्तमान अभिव्यक्तिहरू उहाँले सच्याउनुपर्छ, एमालेलाई सहयोग पुर्याउनुपर्छ। एमाले गणतन्त्रका सम्मानित राष्ट्रपतिको रूपमा उहाँलाई सर्वोच्च सम्मान पनि दिएको छ। सर्वोच्च सम्मान अलि नपचेको जस्तो देखाउनु भएको छ। पच्ने गरी सम्मान कायम राख्नको निम्ति म आग्रह गर्न चाहन्छु र गलत बाटो नरोज्न र अरूको उक्साहटमा नलाग्न र कतिपय स्वदेशी र कतिपय विदेशी एमाले विरोधीहरूले उक्साउन सक्छ, त्यसबाट बच्नु नै अहिले उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। एमाले दुई दुई पटक सामान्य राष्ट्रपतिको पदमा पुर्याएको, गरिमा दिएको, विश्वास दिएको कुरालाई उहाँले बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ।
अब कतिपय एमालेकै नेताहरूको अभिव्यक्ति के छ भने उहाँले बोलेका कुराहरू उचित नै छ। यदि उहाँलाई यो पार्टीको शक्ति दिने हो भने या पार्टी अध्यक्ष नै बनाउने हो भने नेपालका वामपन्थीहरूलाई एकीकृत गर्न सक्ने भूमिका उहाँले खेल्न सक्नुहुन्छ। माधव नेपाल र प्रचण्ड समूहहरू सम्बन्धलाई जोड्यो भने त यो त ठुलो पार्टी बन्छ, हामी त त्यो दिशामा थियौँ भन्दै हुनुहुन्छ त।
एमालेलाई विघटन गरेर नेकपा बनाउने, त्यसको नेता प्रचण्ड हुने, सहायक नेता माधव नेपाल हुने, अरू लैबरी लै पनि त्यसमा थपिने, एमालेको वर्तमान नेतृत्वलाई किनारा गर्ने उहाँको यो योजना सफल हुँदैन, सफल हुन दिन्नौँ भन्ने विश्वास व्यक्त गर्ने।
अनि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त्यो ठाउँबाट परिचालित हुनुहुन्छ भनेर दाबी गर्ने आधारहरू छ र भने?
अस्तिको दिन भर्खरै बोल्नुभयो, एमाले चिन्दिन नेकपा चिन्छु भनेर बोल्नुभयो। उहाँको छोरीले यहाँ विभागबाट राजीनामा दिएर एमालेलाई सहानुभूति पनि राख्न सकिन्न, समर्थन पनि गर्न सकिँदैन भनेर बोल्नुभयो। यो उचित हो?
त्यसो भए एमालेकै नेताहरू उहाँको पछि किन लाग्नुहुन्छ त? कारवाही हुँदैन?
अब केही दिग्भ्रमित हुनुहुन्छ, दिग्भ्रमितहरू बिस्तारै सबै कुरा खुल्दै जान्छ अनि गल्ती जे छ त्यो स्वीकार गरेर एमालेलाई बलियो बनाउने बाटोमा लाग्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
अनि तपाईँहरूलाई एउटा आरोप पनि छ, नेपाल कम्युनिस्ट पार्टी एमाले पछिल्लो समयमा निरङ्कुश बन्दै गयो। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः पार्टी अध्यक्ष बनाउनको लागि विधान संशोधन गर्ने तयारीमा हुनुहुन्छ भन्छन्, हो?
विधान अधिवेशनमा विधान बारेमा छलफल हुन्छ, निर्णय हुन्छ। अहिले जनताको तहमा, पार्टीको विभिन्न तहमा सुझाव माग्ने काम भइरहेको छ, सङ्कलन हुने काम भइरहेको छ। कसलाई हतारो हुन्छ? मैले नपाउला भन्ने जसलाई लागेको हुन्छ उसलाई सबभन्दा हतारो हुन्छ। पार्टीको नेतृत्व चयन गर्ने महाधिवेशन विधान महाधिवेशन पश्चात मात्रै हुनेछ। तर केहीलाई लागेको छ म त नेता भइहालौँ, फुलमाला लगाइहालौँ, भएकोलाई पन्छाइहालौँ, आफ्नो दुनो सोझ्याइहालौँ, जति दिए पनि नपुग्ने भस्मासुर जस्तो आफू बनिहालौँ। यो ठिक कुरा होइन। बेठिक कुराको निर्णय, बेठिक कुराको जवाब नेकपा एमाले दिन्छ अनि जवाब फर्काउँदा नेकपा एमाले निरङ्कुश हुन्छ। सरासर झुटो हो। झुटो कुराको प्रतिवाद गर्नुपर्छ, सत्य कुरा स्थापित गर्नुपर्छ। यति धेरै रगत पसिना बगाएर नेकपा एमाले बनेको छ, हामीले बनाएका हौँ। यसलाई बिगार्न खोज्नेलाई जवाब दिन पनि हामी नै अगाडि सर्छौँ। त्यसकारण एमाले कमजोर छैन, कमजोर हुने छैन। कमजोर पार्ने स्वदेशी विदेशी र त्यसको उक्साहटमा लाग्ने सबैलाई जवाब दिनको निम्ति हामी तयार छौँ।
यहाँलाई मेरो अन्तिम जिज्ञासा हुनेछ, जस्तो नेकपा एमाले पार्टीलाई आधार बनाउने, सेवा सुविधा लिने अनि पछिल्लो चरणमा फेरि पार्टीकै अहित हित विपरीत गतिविधिमा लाग्नुहुन्छ प्राय देखियो एमालेको जीवनमा, किन यस्तो हुन्छ?
कम्युनिस्ट पार्टीको इतिहासमा, नेपालको पार्टीहरूको इतिहासमा नेतै पछिको पार्टी बनाउने र आफू नै मात्र सत्य हो, सही हो, यो बाहेक अरू केही होइन भन्ने रोग लागेको छ। त्यो रोगबाट ग्रसित नेताहरू यस्तै कुरा गर्छन्, यस्तै बोल्छन्, यस्तै व्यवहार गर्छन्। इतिहासबाट हामी सिकौँ। अहिले सीपी मैनाली कहाँ हुनुहुन्छ, राधाकृष्ण मैनाली कहाँ हुनुहुन्छ, माधव नेपाल कहाँ हुनुहुन्छ, यही पार्टीमा रहेको प्रचण्ड कहाँ हुनुहुन्छ, कसरी राग अलाप्दै हुनुहुन्छ देखि लिएर ऐतिहासिक नेताहरूलाई पनि हेरौँ। नेकपा एमाले धेरैवटा पार्टीहरूलाई एमालेमा समाहित गरेर अगाडि बढेर मुलुकको नेतृत्व पनि गरेको छ, फेरि पनि मुलुकको नेतृत्व गर्नेछ र सबै विरोधी पार्टीहरूसँग सामना गरेरै आएको छ र फेरि पनि सामना गरेरै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। त्यो विश्वास अटल छ, जितको लागि छ। जिताउने जनताको एमाले प्रतिको जुन जनविश्वास छ, विगत चुनावमा पनि देखिएको छ, भविष्यको चुनावमा झनै देखिनेछन्। लैभरी लैहरू पात पतिङ्गर भएर आँधी हुरीमा हराउने छन्। यति भनेर
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन्छु।
विश्वास जाहेर गर्न चाहन्छु।